यस भिडियोमा हामी कान्तिपुर चैत्र 24, 2082 मा छापिएको लेखको सन्दर्भमा केही कुराहरू मनन गर्ने प्रयास गर्दैछौँ। र यसको सन्दर्भ के हुन सक्छ भने नेपालको वर्तमान संविधानका कमी कमजोरीहरूको समालोचनात्मक समीक्षा गर्दै ती समस्याहरू समाधान गर्न के कस्ता संशोधन प्रस्ताव गर्नुहुन्छ, यो एउटा सन्दर्भ हुन सक्छ। तथापि शीर्षक, लेखको शीर्षक भने अर्कै छ, अबको बहस सुशासनका लागि संविधान संशोधन भन्ने छ। यो लेख विशेष गरी संविधान संशोधन कै बारेमा केन्द्रित भएर लेखिएको छ र यहाँ मैले त्यस लेखबाट केही कुराहरू हुबहु सारेको छु र यो हाम्रो अध्ययनको लागि यसले सहयोग गर्नेछ भन्ने मलाई लागेको छ। सरसर्ती पढ्दाखेरि मैले महत्त्वपूर्ण कुराहरू यहाँ मलाई लागेको मैले ल्याएको छु। जस्तो पहिलो हुनसक्छ, संविधानले 265 धारा 265 र 281 मार्फत नै यो विभिन्न आयोगहरूको उपयुक्तता र प्रभावकारिता विश्लेषण गर्ने भन्ने कुरा छ। त्यसबाट पनि संविधान संशोधन, उसले संविधानले संशोधनको कुराहरू केही बोलेको प्रस्टिन्छ थोरै। त्यस्तै अब धारा 274 ले पनि बोलेको छ, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता बाहेकका विषयहरू संशोधन गर्न सक्ने भनेको छ। त्यस्तै धारा 275 ले पनि जनमत सङ्ग्रहको व्यवस्था गरेकै छ। यी महत्त्वपूर्ण धाराहरू भए। त्यस्तै अर्को कुरा हुनसक्छ, प्रत्यक्ष निर्वाचनतर्फ नै उम्मेदवार तोक्दा समावेशिता कायम गर्ने र 275 सदस्य सहितको प्रतिनिधि सभाको सङ्ख्या कम्तीमा पनि आधा घटाएर प्रदेशहरूको प्रतिनिधित्व नगर्ने र खासै उपयुक्त नभएका राष्ट्रिय सभा खारेज गर्ने विषयलाई पनि राष्ट्रिय बहसमा ल्याउनु पर्ने भन्ने सुझाव छ यस लेखमा। र त्यसको लागि के हुनसक्छ भने त्यसको सङ्ख्या घटाएर प्रत्येक प्रदेशबाट 5 जना प्रतिनिधि निर्वाचन हुने गरी र उपराष्ट्रपतिको अध्यक्षतामा सञ्चालन हुने गरी 35 सदस्यीय राष्ट्रिय सभा कायम गर्न पनि सोच्न सकिन्छ। र यो सङ्घीय संसद जुन छ यो सधैँ कार्यपालिकाको लाचार छाया बनेको पनि देखिन्छ। त्यसको लागि धारा 93 को उपधारा 2 को पुनर्लेखन गरी सङ्घीय संसदको दुवै सदन छलफलको कार्यसूची तयार र सभा सञ्चालनमा स्वायत्त रहने, संसदको अधिवेशनको अन्त्य राष्ट्रिय सभाको हकमा अध्यक्ष र प्रतिनिधि सभाको हकमा सभामुखले सिफारिस गरे बमोजिम हुनेछ भन्ने व्यवस्था राख्न उचित हुन्छ भनेर भनेको छ यो लेखले। भन्न खोजेको चाहिँ अलिकति सङ्घीय संसदलाई फरक बनाएर सङ्घीय संसदभित्र छलफलको कसरी कुन बेला गर्ने हो र दुइटै सभा सञ्चालन स्वायत्त हुने प्रकारका कुराहरू भयो। भन्नाले यो चाहिँ अलिकति सेड्युल बनाउने कुराहरू यसमा हामी बुझ्छौँ। त्यस्तै अर्को हुनसक्छ उपेक्षित वर्गका व्यक्ति र समूहहरूको उपस्थिति सुनिश्चित हुने गरी धारा 84 को उपधारा 2 मा संशोधन गरी त्यसरी उम्मेदवारी दिँदा भूगोल र प्रादेशिक सन्तुलनलाई ध्यान दिँदै यो मुख्य कुरा यहाँ चाहिँ के भने एकपटकभन्दा बढी समानुपातिक सांसद नहुने गरी निर्वाचन हुने व्यवस्था गर्नुपर्ने भन्ने छ। यो धारा 84 मा पनि हामीले यसलाई संशोधन गर्न सक्यौँ। त्यस्तै सांसदहरूलाई उनीहरूको केन्द्रीय भूमिकामा अर्थात् सरकार निर्माण गर्ने, सरकारका कार्यहरूको अनुगमन गर्ने, बजेट पारित गर्ने, कानुन निर्माण गर्ने कार्यमा केन्द्रित गर्नुपर्ने। अब यो चाहिँ सांसदको भूमिका अलिकति केन्द्रित गर्नु पर्यो र यो आफ्नो निर्वाचन क्षेत्र विकास गर्ने नाममा निर्वाचन क्षेत्र विकास कोष खडा गर्ने र सोको नाममा बजेट रकमको दुरुपयोग गर्ने विषय पनि रोकिनुपर्ने भन्ने छ। र निर्वाचन क्षेत्रको जति पनि विकास छ त्यसलाई स्थानीय तहलाई नै छोड्नु पर्छ। र अर्को छ यो जलवायु परिवर्तन सम्बन्धित, त्यसमा यो मानव जीवनको अस्तित्वलाई नै सङ्कटमा पारेको विषयलाई हेर्दै जलवायु परिवर्तनद्वारा सृजित प्रतिकूल अवस्थाबाट सुरक्षित रहने हकलाई चाहिँ धारा 20 मा थप्न सकिन्छ। साथै मौलिक हकको कार्यान्वयन सम्बन्धी धारा 47 मा निर्मित कानुनको कार्यान्वयनको अनुगमन गर्ने प्रतिनिधि सभामा एउटा समिति रहनेछ अथवा एउटा समिति पनि बनाइन सकिनेछ। यो कुरा भयो। त्यस्तै अब यो सङ्घीय व्यवस्थामै पनि अलिकति विवाद देखिन्छ। यो विषयलाई यदि टुङ्ग्याउनै पर्ने हो भने पनि जनमत सङ्ग्रहबाट पनि जान सकिन्छ। र यदि सङ्घीयता कायम राख्ने विषयमा राजनीतिक तहमा सहमति भयो भने सङ्घीयताको ढाँचा र तहमा कसरी गर्ने भन्ने कुरा थप घनीभूत छलफल हुन पनि सक्नेछ। त्यस्तै अब नेपालको हकमा स्थानीय तह कायम गरिएको हुँदा दुई तहको सङ्घीयता कायम गरेर जान सकिएमा प्रदेशको बोझिलो संरचना र सङ्घीयताको नाममा सिर्जित राजनीतिक नोकरशाहीबाट मुक्त हुन सकिन्छ। यसै सन्दर्भमा बौद्धिक वर्गमा यताकता यो प्रदेशको लागि छुट्याएको बजेट त्यति धेरै होइन भन्ने कुरा पनि आउँछ। अब भन्न खोजेको यो दुई तह नै बनाउने भन्ने कुरा आउँछ। अब यो शक्तिको प्रयोग र दुरुपयोगसँग सम्बन्धित भएको हुनाले यसलाई कसरी लाने भन्ने कुरा आउँछ। दुईटा तह कायम गर्न सकिने भन्ने कुरा यहाँ आयो। यसको लागि थप छलफल चाहिन्छ भन्ने कुरा लेखले भनेको छ। त्यस्तै आयोगहरूको बितेको 10 वर्षमा राष्ट्रिय रूपमा प्रभाव पार्ने कार्यहरू पनि खासै देखिएका छैनन्। त्यो विषयमा दृष्टिगत गरी हाल कायम भएका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम आदिको विषय हेर्ने एउटा सेल नै खडा गर्ने र समावेशी आयोग लगायतका यी विभिन्न आयोगहरू आवश्यक नपर्ने भन्नाले एउटा खडा गर्ने, एउटा सेल जस्तो कि एउटा ठुलो आयोग बनाउने र बाँकीका आयोगहरूलाई हटाउने प्रकारको एउटा सुझाव। त्यस्तै अब यो निर्वाचनबाट बहुमत प्राप्त भएमा निर्वाचित प्रधानमन्त्रीले संसदको सदस्य नभएका केही विशेषज्ञलाई पनि मन्त्री बनाउन पाउनुपर्ने हुन्छ। त्यसको लागि धारा 78 को हालको व्यवस्था अलिकति बाधक पनि देखिन्छ। यसमा केही संशोधन पनि देखिन्छ। यसमा विशेषज्ञलाई सिधै मन्त्री बनाउने कुरा भयो यो। अब त्यस्तै मन्त्रीमण्डलको सङ्ख्या 17 देखि 18मा कायम गर्नु उपयुक्त देखिन्छ। र त्यस्तै अब यो न्याय परिषदको भूमिका पनि अलिकति राजनीतिक, न्याय परिषदको भूमिकामा पनि राजनीतिक प्रभाव परेको देखिन्छ। त्यसलाई परिवर्तन गरी, यसमा परिवर्तन गरी न्यायाधीशको नियुक्तिमा न्यायपालिका नै बढी जिम्मेवार हुने व्यवस्था कायम गर्न, न्यायाधीश बाहुल्य परिषद कायम गर्न, उच्च अदालतलाई न्यायाधीशको नियुक्तिको आधारबिन्दु बनाउन र उच्च अदालतबाट योग्यता, अनुभव र निष्ठा समेतलाई विचार गरी सर्वोच्च अदालतमा नियुक्त गर्ने छनौटमा हाल जिल्ला न्यायाधीशको हकमा धारा 149सँग मिल्दोजुल्दो परीक्षण र छनौट विधि उच्च अदालतको हकमा पनि राख्न उचित हुने देखिन्छ। यो चाहिँ न्यायपालिकालाई अलिकति राजनीतिभन्दा पर राख्नको लागि यो सुझाव दिएको छ। त्यस्तै अब प्रहरी सेवाको स्वायत्तता पनि आवश्यकता छ। यो 2012 सालको ऐनले अहिलेको आवश्यकता धान्न सकेको छैन। र त्यसलाई त्यस सँगसँगै यो सुरक्षा जोखिमबारे सेनाबाट राष्ट्रिय सुरक्षा परिषदलाई प्रतिवेदन दिने लगायतका कार्य गर्न सक्ने गरी धारा 266 र 67मा संशोधन गर्नुपर्ने, राष्ट्रिय विपद व्यवस्थापन र निकुञ्जको सुरक्षामा सेनाको परिचालन हुनु महत्त्वपूर्ण छ। र मुख्य कुरा चाहिँ यो सेनाको भूमिका विकास निर्माणमा संलग्न हुन अनुमति दिन धारा 276(4मा केही परिमार्जन गर्नुपर्ने पनि देखिन्छ। अब अन्तमा चाहिँ यो दलमा सबैलाई सदस्यता खुला गर्ने, हरेक तहको निर्वाचन गोप्य मतदानद्वारा गर्ने, दलको आयव्यय र आर्थिक स्रोत निर्वाचन खर्च पारदर्शी राख्ने र सोको परीक्षण स्वतन्त्र निकायबाट हुने समेतका विषयले संविधान त अनिवार्य बनाउन धारा 269मा आवश्यक संशोधन गर्नुपर्छ। अब यसलाई सरसर्ती भन्दाखेरि सुरुमा चाहिँ हामीले के बुझ्यौँ भने यो संविधानमा 265 र 281मा के यो आयोगहरूको परिवर्तन अथवा आयोगहरूको परिवर्तन भन्दा पनि आयोगको प्रभावकारिता जाँच्ने केही त्यहाँ दिएका छन् 265 र 281मा। 274ले संविधानका मूलभूत विषय बाहेक संशोधन अरू विषयमा संशोधन गर्न सक्ने कुरा बोलेको छ। त्यस्तै 275मा त जनमत सङ्ग्रहकै कुरा पनि गरिएको छ। अब समावेशिता कायम गर्न यो हामी प्रत्यक्ष निर्वाचनतर्फ पनि केही कुराहरू गर्न सक्छौँ, त्यसमै पनि समावेशिता कायम गर्न सक्छौँ। र 275को सङ्ख्या यदि बढी भएको लाग्छ भने त्यसलाई घटाउन पनि सकियो। र प्रत्येक प्रदेशबाट 5जना गरेर 35जना सदस्य राष्ट्रिय सभामा कायम पनि गर्न सकिन्छ। त्यो एउटा कुरा हुनसक्छ। र अलिकति यो सङ्घीय संसदको भूमिका चाहिँ अलिकति स्वतन्त्र बनाउन आवश्यक देखिन्छ। यो चाहिँ कार्यपालिकाको छाया जस्तो नहोस् भन्नका लागि अलिकति यो धारा 93मा अलिकति संशोधन गरेर उनीहरूको आफ्नै स्वायत्तता अझ बढाउनु पर्ने पनि देखिन्छ। र त्यस्तै एकपटक भन्दा बढी समानुपातिक सांसद हुन नपाउने खालको यो व्यवस्था पनि ल्याइन आवश्यक देखिन्छ। त्यस्तै अब सांसदको भूमिका संसदमै अलिकति राखिनु पर्यो, केन्द्रित गरिनु पर्यो। यो संसदको भूमिका चाहिँ स्थानीय तहमा संलग्न हुनु होइन, निर्वाचन क्षेत्रको विकासको जिम्मा स्थानीय तहलाई छोड्नुपर्छ, सांसदहरू संसदमै केन्द्रित हुनुपर्छ। र यस्तै यो जलवायु परिवर्तनको अधिकारलाई पनि धारा 47मा, सरी धारा 30मा थप्न सकिन्छ। त्यस्तै धारा 47मा नियमित कानुनको कार्यान्वयनको अनुगमन गर्नु एउटा समिति पनि बनाउन सकिन्छ। त्यस्तै सङ्घीय व्यवस्थामा कायम राख्ने कि अथवा देशलाई कायम राख्ने कि नराख्ने भन्ने अर्को छलफल हुन सक्छ, यो गहन छलफलको विषय पनि बन्न सक्छ। त्यस्तै अब आयोगले जति पनि आयोग छ ती आयोगलाई एकै सेल खडा गर्ने भनेको छ है, एउटा ठुलो आयोग अर्को एउटा के बनाउन सकिन्छ, यसरी थुप्रै आयोग बनाउनु आवश्यक देखिँदैन। र मन्त्री जो चाहिँ स्पेसियालिस्ट अथवा विशेषज्ञ हुन्छ उनीहरूलाई सिधै मन्त्री नियुक्ति गर्न पाउने कुरा पनि धारा 78मा केही संशोधन आवश्यक देखिन्छ। मन्त्रीमण्डलको सङ्ख्या 17 वा 18मै कायम गर्न आवश्यक देखिन्छ। यो संविधान त पनि राख्न सकिन्छ, तर लेखमा त्यो कुरा बोलेको छैन लेखले। त्यस्तै अब न्याय परिषदको कुरा आएको छ, यो चाहिँ अलिकति न्यायपालिकालाई राजनीतिभन्दा बाहिर राख्नको लागि केही प्रयासहरू गर्नुपर्छ भनेर भनेको छ। त्यस्तै अब प्रहरी सेवाको कुरा त यहाँ संविधानमा त यहाँ भनेको छैन, त्यही पनि यो लेखको मैले सार्दाखेरि आएछ। मुख्य चाहिँ 266 र 67मा, 267मा राष्ट्रिय सुरक्षा परिषदलाई प्रतिवेदन दिने अधिकार चाहिँ सेनालाई हुनुपर्ने भन्ने कुरा छ। र विकास निर्माण कार्यमा सेनालाई संलग्न गराउनु परेमा अथवा परिचालन गराउनु परेमा 267(4) अलिकति परिमार्जन पनि गर्नुपर्ने देखिन्छ। र दललाई पनि अलिकति पारदर्शी बनाउनु पर्ने कुरा संविधान तह हुनुपर्ने देखिन्छ। यो चाहिँ धारा 269 मा कुरा आयो। र यी कुराहरू चाहिँ यो सन्दर्भमा जोड्न सकिन्छ। जस्तो यो सन्दर्भ के हुन सक्छ भने नेपालको वर्तमान संविधानका कमजोरीहरूको समालोचनात्मक समीक्षा गर्नुहोस् र यी समस्याहरू समाधान गर्ने तपाईँले के कस्ता संशोधन प्रस्ताव गर्नुहुन्छ भन्ने प्रश्न आएको खण्डमा यी कुराहरूलाई हामीले मिलाएर लेख्न सक्यौँ भने उत्तर अलिकति राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र यो लेखमा अझै के दुई तिनवटा कुराहरू अझ थप कुराहरू पनि लेखिएको छ। र साथसाथै यही विषय नै, यो संविधान संसदको विषय नै सुशासनको नजरबाट पनि हेर्न सकिन्छ। र यो लेख यो कान्तिपुरमा छ, यसलाई हजुरहरूले अध्ययन गर्नुहुने नै छ भन्ने विश्वास गर्दै यो भिडियोमा यति नै। हामी आफ्नो अध्ययन जारी राख्नेछौँ। धन्यवाद।